आफ्नै मौलिकता, संस्कृति र पहिचानको धनी, अनेकतामा एकताको सन्देश बोकेर अबको आवाज मधेसको सुन्दर नगरी वीरगञ्जबाट विवेक परियार।
मेरो बाबाले म 5 वर्षको हुँदाखेरि मलाई सङ्गीत सिकाउनु भएको हो। बाबा म 11 वर्षको हुँदाखेरि नै बाबा बित्नुभयो। 4-5 वर्ष जति बाबा हुनुजेल मलाई सिकाउनु भयो, भएको ज्ञान जति। सायद उहाँ हुनु भइदिएको भए अझै ज्ञान पाउँथ्यो होला, म अझै राम्रो आर्टिस्ट बन्नु सक्थेँ होला अहिलेसम्म पनि। मेरो ब्यान्ड छ आफ्नो, ब्रास ब्यान्ड, अनि अर्केस्ट्राहरूमा पनि काम गरेँ। सिकेर ठुलो मान्छे भन्दा पनि राम्रो मान्छे बन्नु छ मलाई, होइन। The voice of Nepal, जसले मेरो लाइफ धेरै अगाडिसम्म लिएर जान सक्छ म्युजिक करियरमा, होइन। म एकदम एक्साइटेड छु र थोरै नर्भस पनि छु। ब्लाइन्ड अडिसन, होइन, पहिलोचोटि। मेरो लागि सङ्गीत नै सबै कुरा हो, होइन। म अहिले पनि सङ्गीत र भोलि पनि सङ्गीत र पर्सि पनि सङ्गीत र पछिसम्म आफू रहनु जेल नै सङ्गीतमा जीवन बिताउन सोचेको छु, होइन।
लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई, चाहिन्न अर्को केही। लोलाएका ती ठुला। सौभाग्यशाली औँठी तिम्रो त्यो हातको भई, सौभाग्यशाली औँठी तिम्रो त्यो हातको भई, स्पर्श मात्र पाए चाहिन्न अर्को केही। सुन्दर मुहार तिम्रो चन्द्रमा शर्म हुने, एक पल देख्न पाए चाहिन्न अर्को केही। लोलाएका ती ठुला।
भाइ, तपाईँको नाम के?
मेरो नाम विवेक परियार, वीरगञ्ज।
कहाँबाट आउनुभएको? तपाईँले मिठो गाउनुभयो यो गीत, तर गलाको थुप्रै काम गर्दै हुनुहुन्थ्यो, त्यस्तो धेरै काम नगर्नुहोस्, किनभने गुलाम अली खाँलाई जति उहाँले जसरी गाउनुभएको छ त्यत्तिकै गाउनुलाई त सायदै कसैले पनि कपी गरेर धेरै गाह्रो छ र त्यस्तै प्रकारले चाहिँ चेष्टा नगर्नु होला, किनभने उहाँको गायकी निकै डिफिकल्ट छ। एनिवेज, तपाईँले यसलाई न्याय गर्नुभयो, I congratulation.
Thank you.
म चाहिँ टर्न गरौँ भन्दाखेरि पनि म तपाईँलाई कसरी कोच गर्न भनेर मैले सोचेँ, अनि उहाँ टर्न गर्नुभयो अनि म खुसी लाग्यो because he is the man for you and congratulations.
Thank you भाइ।
यो गीतको स्टार्टिङ तपाईँ मजाले इन्ट्री गर्नुभयो, तपाईँको क्यापासिटी त्यहीँबाटै नै स्टार्ट भइसक्यो र एउटा कठिन पनि हो यो। र यो गीतलाई एटेम्प गर्नु नै तपाईँको लागि ठुलो कुरा थियो। कतिपय ठाउँमा तपाईँले जुन काम गर्नुभयो त्यो आवश्यक थिएन, आवश्यक नभएको कामले गर्दा गीत ब्यान्ड हुन खोजिरहेको थियो। तपाईँले फ्युचरमा त्यो कुरालाई कन्ट्रोल गरेर अगाडि जानुहोस्, राम्रो छ। तपाईँ एकदमै राम्रो घरमा छिरिसक्नु भएको छ।
Thank you sir.
Your singing was fair, तर मेरो लागि I also felt कि एउटा पोइन्टमा अझै बेटर हुन सक्थ्यो कि भन्ने कुरा मात्रै कुरिरहेको थिएँ क्या मैले, but you're good.
Thank you.
भाइ आउनुहोस्। Okay, thank you, thank you.